रामचन्द्रज्यूलाई हामीले यस 21 सालमा चाहिँ कृषकहरूलाई केही राहत दिनुपर्छ भनेर यसपालि वार्डबाट चाहिँ 10 लाख रुपियाँ छुट्याएर यो आलु खेती गर्ने, लगभग 2500 क्विन्टल आलु बनाउने भनेर एउटा शीत भण्डारलाई पनि एउटा राहत हुन्छ, त्यहाँ आफ्नै वार्डमा शीत भण्डार भएको हुनाले भनेर पोहोर पनि कुरा भएको थियो। त्यसरी यसपालि 10 लाख रुपियाँ छुट्याएर अहिले विभिन्न किसानहरूलाई 18 नम्बरभरि नै धेरै किसानहरूलाई चाहिँ आलु लगाउनु दिएको छ। आज त्यसरी नै हामी सबैजना जुटेर आज चाहिँ आलु हेर्न चाहिँ हामी चाहिँ आउनु गर्नु हामी आइएछ।
लगभग कति बिघा जग्गामा आलु खेती गरिएको छ?
लगभग मेरो विचारमा 12-13 बिघा जग्गामा लागिएको छ जस्तो लागेको छ मलाई।
ए, 12-13 बिघा।
हिसाब चाहिँ गरिरहेको छैन, 12-13 बिघा लागिएको छ होला। ठाउँ ठाउँ छ, एक ठाउँ छैन, एकै ठाउँ भएको हुन्थ्यो, ठाउँ ठाउँ भएको हुनाले 12-13 बिघा लगाइएको छ।
अनि अनि कृषकलाई अनुदान चाहिँ
यो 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 चाहिँ गणेश डेरीबाट छाउदी बराई मगर सङ्घले लगाएको आलु।
ए ए अनि अनुदान चाहिँ बिउमा दिएको छ?
यो चाहिँ अनुदान चाहिँ 20% कृषकको, 80% वार्डले मल बिउ सहित 20 र 80।
ए, मल बिउ सब मल बिउ। ए ए
के छ, कस्तो पाउनु भएको छ यहाँका जनताहरू, यहाँका किसानहरूले? तपाईँले जुन आलुको बिउ दिनुभयो होइन, दिँदाखेरि उहाँहरू कतिको खुसी हुनुहुन्छ, के छ, कस्तो महसुस गर्नुभएको छ?
होइन, मलाई लाग्छ मलाई त एकदम खुसी हुनुभएको जस्तो लाग्छ। अब यसरी नै अब उहाँहरूलाई राम्रो यो भयो भने अब आगामी सालमा यो आलु मात्रै नभइकन चार खेती नै गर्ने भनेर हामीले चाहिँ योजना राख्ने भनेर राखेको छु। अब मैले यो केही महिना 1-1.5 महिनापछि कृषकहरूलाई नै बोलाएर एउटा छलफल ल्याएर त्यसपछि चाहिँ हामी आलु मात्रै नभइकन चार खेती नै गर्ने भन्ने लक्ष्य चाहिँ राखेको छु। अब कहाँसम्म सक्सेस हुन्छु त्यो भोलि थाहा होला।
किसानहरू खुसी हुनुहुन्छ त्यसमा होइन?
जहाँसम्म लाग्छ खुसी हुनुभएको छ। यहीँ हुनुहुन्छ सबैजना, अब यहीँ बोल्नुहुन्छ, अब
के छ यहाँको किसान
यहीँ बोल्नुहुन्छ। ल आउनु,
छाती बाराईको हुनुहुन्छ अगाडि?
ल
ल आउनु त यता। ल ल आउनु यता। छाती बाराई आमा के अरे समूह होइन, मगर समूह, आउनु यता। ल यो
नमस्कार सबैजनालाई, यहाँ उपस्थित हुनुभएका सबैलाई।
समूहको नाम भन्नुहोस् त।
हाम्रो छातीबारे मगर उत्थान समाज कृषक समूह हो है।
छाउदी बराई
हाम्रो
कस्तो लागिरहेको छ यो अहिले आलु खेती तपाईँहरू गर्नुभएको छ, कतिको खुसी हुनुहुन्छ?
आलु खेती त राम्रै भइरहेछ होइन, अहिलेसम्म 2 महिना अलि पुगेको छैन, अब यतिको भइरहेछ अहिले।
यहाँ चाहिँ कति क्षेत्रफलमा छ?
यो 6 कट्ठाको क्षेत्रफलमा लगाएको छ हामी।
ए, 6 कट्ठामा हो। ए, आलु राम्रो छ होइन?
राम्रो अहिलेसम्म राम्रै चाहिँ भइरहेछ।
अनि
यो समूहगत रूपबाटै गोडमेल गर्ने सबै मिलेर गर्नुभएको छ।
हजुर हजुर
मिलेर गर्नुभएको छ। वडाबाट सहयोग राम्रो पाइरहनु भएको छ।
हजुर, वाडाबाट अहिले किसानहरूलाई सबै यो आलुको बिउहरू यता अनुदानमा दिनुभयो भने र खुसी छ।
कति कति आलु फल्ने तपाईँलाई यति फलाउँछु भन्ने छ, कति फल्ला जस्तो लागेको छ तपाईँलाई अनुमान?
अपेक्षा छ।
खै त्यो अनुमान त छैन होइन, पछि नै थाहा होला अब कति फल्छ के हुन्छ भन्ने आएपछि थाहा हुन्छ।
जे होस् राम्रो छ, राम्रो हुन्छ। ए, ल हस्, धन्यवाद।
ल धन्यवाद।
ल हस्, धन्यवाद।
धन्यवाद।